बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला।
हिस्स बुढी खिस्स दाँत। पैसो सैसो चिलिम हिस्स बुढी खिस्स दाँत। हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत। हिस्स बुढी खिस्स दाँत।
कस्तो भइरहेछ त मसाज?
यस्तो आनन्द आइरहेछ के भन्नु। अब यस्तो माया गर्ने मान्छे पर्नु लेखेको रहेछ। कहाँबाट त्यो यत्रो जिउ बाँकी, लोग्नेलाई कहिले कुट्या छ कहिले थचार्या छ। अब कुन बेला कुट्ने हो कुन बेला हात हाल्ने हो भनेर 24 घन्टा थर्कमान भएर बस्नु पर्थ्यो।
म यहाँ बस्न आएको होइन नि त, एक झलक छोरीको अनुहार मात्रै हेर्न आएको हो क्या, कुरो बुझ्नु हो?
मै बस्दिन्छु। तिमी चाहिँ किन रोएको? यस्तो भयो के कुरो हो? अब बुवालाई पनि यो अप्ठ्यारो भयो, गाह्रो हो कि। अब टोलमा कैयौँ वर्षदेखि साथी साथीभाइ हिँडिरहेको मान्छे एकैचोटि ज्वाइँ भन्नु पऱ्यो, अनि उहाँलाई पनि गाह्रो भयो। सब ठिक हुन्छ बिस्तारै।
त्यस्ती कलिली केटीलाई श्रीमतीको रूपमा घरमा भित्र्याएर समाजलाई कस्तो शिक्षा दिनु खोज्नु भएको तपाईँले?
मुख सम्हालेर बोल्नुहोस् मायाजी, यो गाउँको महिला सङ्गठनको अध्यक्ष भई भनेर जथाभावी नबोल्नुहोस्।
होइन के अरे, यसले फेरि किन फोन गरी मलाई? हेलो
ड्याडी, ज्वाइँलाई त पुलिसले समातेर लग्यो नि।
पुलिसले समातेर लग्यो रे? होइन किन लगाएर त?
के थाहा त मलाई, एउटा पुलिस र अर्को एकजना मान्छे आएर समातेर लग्यो नि। ड्याडी प्लिज छुटाइदिनु न।
होइन कतिखेर लग्यो के अरे?
भर्खरै लिएर गएको हो क्या, त्यही बाटोमा पुग्यो होला। Please daddy.
तँ टेन्सन नलि के रे, म बाटैबाट छुटाउँछु नि त। चौकीमा पुर्याउनु पायो भने त के अरे मुद्दा हालिहाल्छ, फेरि मुद्दा हालिसकेपछि छुटाउन गाह्रो पर्छ क्या, बाटोबाटै छुटाउनु पर्छ। ल अहिले फोन राखेँ रे।
हस् ड्याडी हस्।
होइन कुन बाटोबाट पो लग्यो त के अरे? कुलेको ज्वाइँ भन्ने थाहा नपाएर लगायो हो कि त्यो? कुलेको ज्वाइँ भन्ने थाहा पाउन साथ त त्यसले छुनै सक्दैन थियो नि त। कताबाट लग्यो होला त के अरे? यही बाटो त लगेन।
के गरायो तपाईँको?
ए आमा हो, होइन कुले काकालाई पनि को यो भन्ने मान्छे पनि जन्मिएर छ नि यहाँ पृथ्वीमा। ठिकै छ नि त के अरे, पहिला परिचयबाटै सुरु गरौँ न त।
खै छोडे, अब सब कुरो देखिन्छ यहाँ।
भाइहरूले जसलाई समातेर ल्याएको छ नि उहाँ मेरो ज्वाइँ हुन् नि त के अरे। अब मेरो उहाँ ज्वाइँ भइसकेपछि म को रहेछु भन्ने कुरा ए ज्वाइँ उनीहरूलाई बताइदियो त।
म उहाँको ज्वाइँ, अब म ज्वाइँ भएपछि भएको पर्नु भयो मेरो नयाँ ससुरा।
त्यस्तो परिचय होइन के ज्वाइँ, मेरो पावरको बारेमा बताइदेऊ न। आफ्नो पावरको बारेमा आफैले बताउन मिल्दैन के अरे, तिमीले ठ्याक्क मिलाएर भनिदेऊ त के अरे।
उहाँको परिचय अलि लामै छ, बुझ्नुभयो?
उहाँ भनेको यो टोलको महान समाजसेवी, पूर्व उप प्रधानमन्त्री, सायद नेपालमै सबभन्दा बढी श्रीमती फेर्ने मान्छे उहाँ नै पर्नुहुन्छ होला। उहाँ भनेको हुत्त स्वामी फुत्त स्वामी श्रीमान कुलबहादुर काका होइन त बुवा?
यो हुत्त स्वामी फुत्त स्वामी भने चाहिँ के नि?
यो हुत्त स्वामी फुत्त स्वामी भने चाहिँ हुत्त श्रीमती ल्याउने, फुत्त छोड्ने, अनि अर्को फेरि नयाँ श्रीमती बिहा गर्ने होइन बुवा?
होइन हे ज्वाइँ, तिमीले मेरो परिचय गरा हो कि बेइज्जत गरे हौ?
किन बढी भयो बुवा? मैले त अलि बढी पावर देखाउँदाखेरि राम्रो हुन्छ कि भनेर भनिदिएको।
चुप लाग के रे तिमी?
ओ केटा, अहिले हामीलाई ढिला हुन्छ, लिएर हिँड त।
ए बुवा, टेरेन त यिनीहरूले।
भख भख के रे, यत्रो उप प्रधानमन्त्री भइसकेका मान्छेलाई नि नटेर्न खोजे हो कि कसो हो? किन जबरजस्ती गरेका छौ?
नटेर्ने मात्र होइन, अहिले हामीले उस्तै पऱ्यो भने तपाईँलाई पनि लिएर जानुपर्छ। पावर भनेको पदमा बसुन्जेल मात्र हुन्छ कुलेजी, कानुनभन्दा माथि कोही पनि हुँदैन, बुझ्नुभयो?
अब चाहिँ उहाँ नराम्रोसँग रिसाउनु भयो, त्यसैले केही नबोल्नुहोस्, लुत्रुक्क परेर बस्नुहोस्।
ए मलाई कानुन सिकाउने भयो? हेर बाबु हो, मैले यो देशको कानुन नपढे पनि कानुन सम्बन्धी जम्मै थाहा छ क्या मलाई। मलाई नटेर्नै खोजे हो र? म देखाउँ, मेरो पावर देखाउँ के रे? फोन हानौँ, माथि फोन हानौँ।
भयो हजुर भयो, हामीबाट गल्ती भयो, हामी उहाँलाई छोडिदिन्छौँ।
अनि कुले काकासँग कानुनका कुरा गर्छन् गाँठे, छोडिदेऊ के रे मेरो ज्वाइँलाई।
ओ केटा, छोडिदियो उहाँलाई।
हस् हजुर।
ल देख्यो पावर भने कस्तो हुँदो रहेछ भनेर। उहाँले त पावरको एउटा टुक्रो मात्रै युज गरेको, पुरा पावर त लगाएकै छैन।
ओ केटा, अब उहाँको ठाउँमा उहाँलाई चाहिँ समात्ने,
होइन के भनेको छौ? मलाई किन समाउने के रे? होइन तिमीहरूले जोरी नै खोजे हो कि कसो हो?
अनि उहाँलाई छोडेपछि तपाईँलाई समात्नु परेन।
किन समाउने मलाई?
ओ केटा समात।
सर त्यो त भाग्यो।
ल त्यसो उहाँलाई नै समातेर ल्याइदिए।
ए बुवा, बुवा, ए बुवा।
ए ज्वाइँ, तिमी डराउनु पर्दैन, नडराउ नडराउ, मजाले जाऊ। अहिले यिनीहरूले नछोडे पनि केही फरक पर्दैन क्या। म तिमीलाई तारिकमा भने नि छुटाउँछु। अहिले हाँसी हाँसी छाती खोलेर जाऊ। बुद्धि प्रसाद जिन्दाबाद, बुद्धि प्रसाद जिन्दाबाद। यिनीहरूलाई
होइन हो र भने मैले भने होइन, अब त्यो बुद्धि गयो, नराम्रोसँग गयो बालबिहामा, त्यो फस्यो। अब मलाई जसरी हुन्छ त्यो कुली अनुहार नपरेलाई टेन्सन दिनु छ नि त, अब मजा आउँछ अनुहार नपरे। यस।
ड्याडीले पनि ज्वाइँलाई छुटाउन सक्नु भएन। सुगर, प्रेसर, कोलेस्ट्रोल जम्मै छ, औषधि पनि लानु भएन। अब कसलाई फोन गर्ने होला?
मनिषाले पो फोन गरी त किन गरिछ? हेलो नानी।
हेलो, नमस्ते आन्टी।
नमस्ते नमस्ते, के पर्यो भन त?
हेर्नु न, उहाँलाई पुलिसले लग्यो भनेको, के गर्ने होला है? तपाईँको महिला सङ्गठनबाट छुटाउन सकिन्छ कि?
किन छुटाउनु त्यसलाई? त्यस्तो बुढो मान्छेले तिमी जस्ती कलिली केटीलाई श्रीमती बनाएर तिम्रो भविष्यसँग खेलवाड गर्नुहुन्छ त्यसले? हेर, अझ तिमीलाई पनि समात्न पर्छ भन्छु म त। तिमी पनि त 23-24 वर्षकी केटी हौ नि, राम्रो नराम्रो छुट्याउन सक्दिनौ तिमी? स्वास्नी छोडेको बुढो भए पनि हुने तिमीलाई?
मायामा उमेर हुँदैन आन्टी। उसलाई पनि सहारा चाहिएको थियो, मलाई पनि सहारा चाहिएको थियो। हजुरलाई चाहिँ के टाउको दुखाइ भयो?
टाउको साउको दुखाइको कुरा होइन, मैले जे भन्दैछु नि तेरै लागि भन्दैछु। बुद्धि अब छुट्दैन, भित्रै बस्छ त्यो।
ल त्यसै रिसाउँछिन्, फोनै काटिदियो। के भन्नु, केही भन्नै नहुन्। बिचरा मेरो बुद्धि बाबा के गर्दै होलान्?
ओहो बुवा हजुर नमस्कार।
ज्वाइँ साहबले नि कहाँ म हजुर नमस्कार भनिस्या, आफूभन्दा उमेर ठुलो भएको मान्छेले म हजुर नमस्कार भन्दा त नसुहाउँदो रहेछ।
अब ज्वाइँले सासूलाई के भन्नु त बुवा?
होइन, हजुरलाई त पुलिसले समातेर लग्यो भने होइन, कुले राजाले पुलिस चौकीमा थर्काइदिएको छु भन्दै होइसिन्थ्यो, हजुर त आइसक्छेछ।
कहाँ थर्काउनु बुवाले? अब बुवाले नै झन्डै लगिसकेको थियो, धन्न भागेर बच्नुभयो।
लौ न, हो र भने।
यो पावर भन्ने कुरो छ नि मुवा, पदमा बसुन्जेल मात्रै रहेछ। अब पद खुस्केपछि कसैले वास्ता गर्दो रहन्छ। यी अहिले कति नेताहरू भकाभक जेल पर्न थालेपछि पुलिसले त वास्ता गर्न छोडिसक्यो।
त्यही त भने, हजुरलाई पुलिसले समातेर लगेपछि त मलाई त दिनभरि निन्द्रै लागेन। आफ्नो त दिउँसो सुत्ने बानी, मनिषा घरमा एक्लै होली भनेर जाउँ कि भन्दै थिएँ, हजुर छुटेर आइसक्नु भएछ।
कुरो यस्तो भएछ कि मुवा, अब कुन चाहिँले हो यो नातिनी भन्नु सुहाउनीले ललाइ फकाइ गरेर श्रीमती बनायो भनेर उजुरी हालिदिएछ, त्यही भएर समातेर लगे। अब गएर बयान दिएपछि त छोडिदिइहाल्यो नि।
ए ल, त्यही मायाले हालेको हुनुपर्छ उजुरी।
किन हाल्दैनन् त उजुरी? मन मिल्यो भन्दैमा दुनियाँलाई श्रीमती बनाउँदै हिँड्ने? 70 वर्षका बुढाले 23-24 वर्षकी कलिली केटीलाई श्रीमती बनाउँदाखेरि हामी ट्वाल्ल पर हेरेर बस्रहने?
मन मिले त राम्रो हो नि भाइ, अब मनै नमिले अनुहार नपरे ज्वाइँ ज्वाइँ बस्नु परिरहेको छ।
के रे के रे,
अब टोल छिमेकीमा किन दुश्मनी गरेर आयो पो भने त मैले। अब अनुहार नपरे तिमीलाई कसैले केही भन्यो भने मलाई चित्त दुख्छ नि त।
चित्तै नभएको मान्छेको के चित्त दुख्नु?
लौ न, के भने होला भाइ?
त्यो बुद्धिलाई नि पुलिसले छोड्यो भने पनि म छोड्दिनँ। म अर्को मुद्दा हालेर भए पनि कम्तीमा 3 वर्ष जेलको हावा खुवाउनुपर्छ त्यसलाई। खोइ छोडा, बाटो छेकेर बस्छन्।
अनुहार नपरे कस्तो ठुलो स्वरले कराएको भाइ, बिचरा जेलमा जान्छ कि क्या हो त्यो?
मैले के अरे त्यहाँ पावर नलागेको भए नि ज्वाइँ साहब, तपाईँलाई त मुजुल्का सुजुल्का उठाएर के अरे 2 वर्षको जेल हाल्न ठिक परिसकेको रहेछ नि त। मैले यतिको पावर त अहिलेसम्म देखाएको थिइनँ कि त्यहाँ चौकीमा नराम्रोसँग थर्काएँ नि त मैले। हेर्नु, छोरीको राम्रोको लागि पनि मैले गर्नै पर्ने हुन्छ नि त त्यो कुरो, बुझ्नुभयो?
लाउँछ पावर, सिपाहीले शुद्ध टेरेन भयो, झन्डै उसैले जेल कोदिएको थियो, फुर्ती लाउँछ। ससुरो नपरे भए यो फटालाई यसरी भन्थेँ म, के भन्नु र।
होइन ए ज्वाइँ, कसलाई फटा भनेको छौ तिमीले, कुरो बुझ्नु? जे मनमा आउँछ त्यो चाहिँ नसोच क्या ज्वाइँ, म अगाडि छु नि त।
अच्छा, अनि कसले फटा भन्ने तपाईँलाई? मैले त केही बोलेकै छैन, मुखै चलाएको छैन।
मुखले नभने पनि के अरे मनमा नै भने जस्तो लाग्यो नि त मलाई।
होइन, मनमा नै भनेको कुरो कसरी थाहा पाए यसले?
यो कुलेले जसरी नि थाहा पाउँछ क्या, मनले मात्रै भनेको कुरो होइन, हाड साड नसाभित्रबाट बोलेको कुरो पनि थाहा पाउँछ, कुरो बुझ्नुभयो? ल छोडौँ क्या र यी कुराहरू, मनमा धेरै कुरा नखेलाउनु, म बुझ्छु क्या, अनुहार हेरेर थाहा पाउँछु नि त। अनि अर्को कुरा के अरे, त्यहाँ चौकीमा लगेपछि लाताले साताले हान्ने, नाकसाक पच्किने गरेर हान्ने, कुटपिट गर्ने, हातपाई गर्ने केही काम भयो कि भएन? यदि भएर छ भने त मैले दोस्रो एक्सन लिनु पऱ्यो नि त त्यहाँ प्रहरी विरुद्धमा, कुरो बुझ्नुभयो?
भएन भएन, त्यस्तो केही भएन। बरु एउटा पुलिसले चाहिँ नि कुलबहादुर काकाको ज्वाइँ भन्ने बित्तिकै ठोक सालेलाई भनेर झन्डै हानिसकेको थियो नि, आफैले पुग्नु
ए आमा हो, कुले काकाको नाम लिँदा नि त्यहाँ त्यस्तो क्रियाकलाप भयो। त्यो कुन चाहिँ मान्छे रहेछ, त्यो कुन चाहिँ प्रहरी, मलाई एकपल्ट फोन दिनु त, नाम मात्रै भयो नि दिनु त, के अरे आजै म पेन्सन गराउँछु नि फेरि।
भइहाल्यो नि ड्याडी, उहाँ छुटिहाल्नु भयो। रिसै कडा के हाम्रो ड्याडीको।
ल ठिकै छ नि त, के अरे अब छोरीले नै भनिसकेपछि त मैले मान्नै पऱ्यो नि त, नत्र म पुरै त्यहाँ कारवाहीमा गइसकेको थिएँ। हुन त अब सबै कुरो सिद्धिसक्यो के गर्ने,
ठिकै छ नि बुवा, एकै ठाउँमा सबै पावर देखाउनु हुँदैन कि, अरू ठाउँलाई नि स्टक राख्नुपर्छ।
कुरो त सही हो नि त, मैले गरे नि त्यही छ नि त, नत्र यहाँ के अरे पावर थुप्रेर जिउै असजिलो भइसकेको थियो।
अब बाउले सम्झाउँदा त्यसले घर छोडेर हिँड्नुपर्छ त भनेको। कस्तो अप्ठ्यारो, न फोन लाग्छ न त्यो कहाँ बसेको छ भन्ने ठाउँ नै थाहा छ मलाई। हात्तेरिका, साह्रै पो दुःख दियो त हौ यसले।
पर्या यहाँ तिमीले मेरो छोरो क्षितिजलाई कतै देखेको छ?
अझै भेटेको छैन। एकछिन पर्नुहोस् है, मैले कहाँ देखेको थिएँ? याद आयो, याद आयो, याद आयो। हिजो म चिडियाखाना घुम्न गएको थिएँ। त्यो बाँदर थुन्ने खोरभन्दा यतापट्टि खोर छेउमा त्यसलाई थुनेर राखेको थियो। अब बिचरा मलाई देखेर रोयो। अब के गर्नु, मसँग चाबी थिएन, नत्र म खोलिदिन्थेँ।
के टिमुर्क्या टिमुर्क्या कुरा गरे, कहीँ देख्यो कि भनेर सोध्या। जतिखेर पनि तिमीलाई यस्तै उटपटाङ कुरा गर्नुपर्छ, अनुहार नपरेको।
ए अनुहार नपरे, अनि तिमीले मलाई किन सोधिरहेको छौ? तिम्रो छोरोको गोठालो हो म। मेरै श्रीमती हराएको भए त म खोज्दिनँ। अनुहार नपरे।
ए बाबा, थाहा छैन भने थाहा छैन भने भइगयो नि त। अब यसरी छोरासँग टाढा हुनुपर्छ भन्ने थाहा पाएको भए त बरु त्यही कुलेको छोरीसँग बिहा गरिदिन्थेँ नि म।
होइन, यसको छोराको त्यो कुलेको छोरीसँग माया प्रेम पो थियो क्यारे त। त्यो अनुहारमा परे बुद्धिले उडाइदिएपछि यसको छोरो घर छोडेर हिँडेछ भाइ। बाल मतलब।
ए भनेपछि मनिषासँग तिम्रो लभ परेछ।
हो अङ्कल, म मनिषालाई अझै पनि माया गर्छु।
के गर्छौ त अब? मनिषाको त बिहा भइसक्यो। यो म गरिरहनै पर्दैन, मैले सबै कुरा बुझिसकेको छु। भनेपछि तिमी अझ पनि पायो भने मनिषालाई छोड्न सक्दैनौ।
के भन्न खोज्नु भएको हजुरले?
तिमी एकछिन चुप लाग न, म यहाँ कुरा गर्दैछु। अनि अर्काको श्रीमती भइसकेका मान्छेलाई अझ माया गर्छु भनेपछि मनिषाप्रति त तिम्रो निकै माया रहेछ त। होइन, तिमीलाई अझ पनि पाउँछु भन्ने आश छ? होइन, यो असम्भव कुरामा किन जिद्दी गर्छौ हो?
मैले मनिषाको लागि घर पनि छोडिसकेँ अङ्कल, एक्लो भएर ड्याडीलाई पनि छोडिसकेँ।
छोडे के भयो त? कसलाई सुनाएको? र तिमी अहिले यहाँबाट गइहाल त। बिचरा एक्लो भएको बाउलाई यसरी टेन्सन दिनुहुन्छ? एक हप्ता भयो अफिस पनि नगएर तिमीलाई खोजेर हिँडेको।
यस्तो आपत परेको बेलामा पीडा नदिनु न साउजी, प्लिज। हजुरको घरबाट खाएर भाग्छौँ त तिरिहाल्छौँ नि।
ए मेरो अगाडि त्यो मस्किने मास्किने कुरा नगर। अरू बेला चाहिँ म ठमठम खुट्टा बजाएर हिँड्छ, जब घर भाडा माग्यो मरु मरु भन्छ। ए मसँग मस्किने होइन, त्यहाँ फुर्क घर भाडा दियो।
छ्या, के भन्नुभएको होला साउजीले? नरिसाउनुहोस् न साउजी।
हो अब त्यो कुलेले स्वास्नी चाहिँलाई कस्तो ट्रेनिङ दिएर राखिरहेको छ। आ तिमीसँग मेरो कुरा मिल्दैन, जाऊ। मेरै घरमा बस्या छ, मैले भन्दा राम्रो मिठो तिनीहरूले खाएको छ, मैले भन्दा राम्रो लुगा तिमीहरूले लाग्छ, मैले भन्दा मोज मस्ती तिमीहरूले गरेको छ, मेरै घरमा बस्ने अनि भाडा माग्दाखेरि चाहिँ छैन भन्ने फुर्ती नगर न।
साउजी तपाईँ पनि धेरै फुर्ती नगर्नु, हामी मात्रै यो घरमा भाँडा बस्यो होला, तपाईँ पनि त भाँडै बस्नुभएको त हो नि।
छोड यो, मेरो घरमा मै भाडामा बस्छु, मेरो घरमा त तिमीहरू पो बसिरहेछौ त। कुरा गर्छ,
साउजी तपाईँले पनि के फुर्ती लाउनु भएको? एक दिन यो घर तपाईँले पनि छोडेर जानु परिहाल्छ, हामीले पनि यही घर छोडेर जानुपर्छ भनेर कहिले पनि घर नबनाएको।
छोडेर जानुपर्छ भन्दैमा यत्रो दुःख गरेर बनाएको यो घर तिमीहरू फोकटमा राख्छु, हामीले खानु परेन। कुरा गर्छ छुटाइ छुटाइ ठो। तिमीसँग मेरो कुरा मिल्दैन। मेरो घरमा बस्नु मन लाग्यो बस, बस्नु मन लागेन भने पैसा तिर जा। एउटा कुरा भन्छ, त्यो कुले चाहिँ कहाँ गयो, त्योसँग कुरो गर्छु म। तिमी मेरो घरमा बसेको एक वर्ष भयो, एक वर्षदेखि मलाई एक पैसा पनि घर भाडा तिरेको छैन, उल्टो घर भाडा घटा भनेर भन्छ।
घटाउनु परेन त, तपाईँले मलाई तपाईँको कोठा 15,000मा भाडा दिए हो कि होइन?
हो, अनि खै त तिरेको?
पख्नु न पख्नु के अरे, म यहाँ कुरा गर्दैछु नि त। 15,000 घर भाडामा हामी कतिजना बस्थ्यौँ के अरे भनिदिनुहोस् त के अरे।
तिनजना नि, तिमी, तिम्रो स्वास्नी र तिम्रो छोरी।
अनि तिनजनालाई 15,000मा राखेपछि एकजनाको भागमा कति पर्यो हिसाब गर्नु त के अरे? 5,000 परेन।
अब अहिले मेरी छोरी बिहा गरेर गई के अरे, छोरी बिहा गरेर गइसकेपछि त 5000 घटाउनु पर्यो नि त। हामी बुढाबुढीको मात्रै त 10,000 मात्रै भयो नि त। बस्दै नबसेको छोरीको भाडा त म पनि तिर्दिनँ नि त के अरे। यो त सिधै ठगीमा परिन्छ क्या घरबेटी बा। म त सोझो भएर उजुर नहालेर हो नि त।
यमासा, अनि यसका बाउ आमाले कस्तो छोरा जन्माएछ? मेरो घरमा एकजना बसे पनि 15,000, तिनजना बसे पनि 15,000, 15,000 र 5 पैसा घट्दैन क्या। मैले मान्छे गर्ने दिएको हो भाडामा, यसको कुरा सुनेर आउँदाखेरि छातीको रौँ पनि ठाडो भएर आउँछ। ल ल ठिक छ ठिक छ, तेरै हिसाब किताब माने मैले। ल 10,000 भयो, खै ले त पैसा अहिले नै।
भन्न साथ कहाँबाट हुन्छ के अरे पैसा? दिन्न त भने छैन नि, मैले दिन्छु भनेको छ। तपाईँलाई म माथि विश्वास लाग्दैन भने ठिकै छ के अरे, म यो घर छोडेर गइदिन्छु। तपाईँलाई पनि आनन्द हुन्छ के अरे, मलाई पनि आनन्द हुन्छ। होइन, सहनुको पनि एउटा हद हुन्छ नि गाँठे, सोझो मान्छेलाई पाएर पेल्लो हुन्छ, कुरो बुझ्नु हो।
ए अनि तैँले मेरो घर छोडेर गइसकेपछि मेरो घर भाडा कसले तिर्छ? कसले तिर्छ?
होइन, घरै छोडेर गएपछि के का पैसा? पैसा लिनलाई त साउजी भाडा बस्नेलाई किचिच गर्न हुन्न क्या, चुप लाएर बसिरहनु पर्छ नि त। हामीले जहिले दिन्छ तैँले लिने हो नि त, अनि पो पाइन्छ त, कुरो बुझ्नु हो।
ए कुरा त्यसो पो बुझेँ, तेरो कुरा मजाले बुझेँ। तँलाई चाहिँ पुलिस नलाइकन भएन। यो घर भाडामा दिनु काम पनि ठिक होइन रहेछ।
बाबा कतै रेस्टुरेन्टतिर खाना खान जाउँ न, कस्तो भोक लागिरहेछ।
पख न पख, एकैछिन बजार घुमौँ अनि त्यसपछि त्यो पनि विचार गरौँला नि।
फेरि मैले यो बुर्का चाहिँ कहिलेसम्म लाउनु पर्ने हो के?
बुर्का चाहिँ नखोले भए हुन्थ्यो कि, फ्याट्ट कसैले देख्यो भने फेरि अर्कै तमासा हुन्छ। बुर्का ल बरु एउटा कुरो नि, यो तिमीले बुर्का लाउँदा बाटो त देख्छौ नि, कहीँ ठेस ठेस त लाग्दैन?
लाग्दैन, म तपाईँहरूको हातमा मात्रै हाल्छु।
ए ल ल ल,
कसले नमस्ते गरेँ?
गाउँलेहरूलाई नि।
ओहो म्याडम, बडा आवेशमा हिँड्दै हुनुहुन्छ। अनि मैले गर्ने सेवा केही थियो कि? कहाँसम्म हिँड्न लाग्नुभयो?
अथक सहयोग त केही चाहिएको थिएन हाकिम साहब। मैले हाम्रो मन्दिरमा एउटा भेला कार्यक्रम राखेको थिएँ, त्यहाँ टोल छिमेकका सबैजना जम्मा हुनुहुन्छ, अनि त्यहाँ हजुर पनि एकछिन आइदिनु पर्यो भनेर।
के को मिटिङ हो म्याडम? विषयवस्तु थाहा पाइयो भने यसो त्यहाँ आएको बेलामा बोल्न पनि अलिकति सजिलो होला कि।
त्यस्तो खासै ठुलो मिटिङ त केही पनि होइन, एक दुईवटा विषयमा छलफल गर्नु थियो। गाउँका अरू मान्छेलाई पनि बोलाएको छु, हजुर पनि आइदिनुहोस् न है। अहिले बिदा मागेँ, हस् नमस्कार। र जसरी भए पनि आउनुपर्छ है सर।
हस् हस्, म आउँछु। होइन, मन्दिरमा भेला गरौँ मिटिङ गरौँ भनेर भनेकी छन्। टोल छरछिमेकमा छिरिक्क केही हुँदैन, यिनीहरूलाई चासो बढ्छ। जतिखेर पनि महिलाको हित अधिकारका कुरा गरेर हिँड्छ, आफ्नै घरमा लोग्ने पीडित छ, खै के गर्ने।
ए भीमसेन भाइ पनि हित रहेछ त।
छु भाइ म।
ए क्या हो युट्युबर भाइ, आजभोलि त तिमी सेलायौ नि।
त्यही त, टोलमा कस्ता कस्ता घटना घटिसके न्युज बनाउनु पर्दैन।
अब यो टोलको न्युज हाल्नै झ्याउलाइसक्यो। खालि बुढी पहिला गएको, अर्कोले अर्को बुढी ल्याएको मात्र हुन्छ, भ्युज नै जाँदैन। मलाई त झ्याउलाइसक्यो।
भ्युज जाने नै त्यस्तैमा त हो नि, लोग्ने स्वास्नी मिलेको भिडियो हालेर त कसले हेर्छ र?
मान्छेले नक्कली लोग्ने स्वास्नी बनाउँदै झगडा गर्दै त भिडियो हालिरहेछन्, भ्युज त त्यस्तैमा जाँदो रहेछ धेरै।
म त्यस्तो काम गर्दिनँ। भाके कुरा हालिदियो, भ्युज आए आउँछ, नआए आउँदैन।
त्यो त ठिकै कुरा हो नि, चिया त खानु पर्ला नि। ए साउनी, चिया दुइटा ल्याउनु त।
चिया मात्रै खाएर भयो र दुरोड पनि खानु पर्ला नि, दुरोड पनि ल्याउनुहोस् है साहुजी।
अब पैसा तिर्ने तपाईँले हो क्या अरे, के के खानु मन लाग्छ खानु न।
के कुरा गर्नुहुन्छ तपाईँ पनि?
मैले पनि एउटा चिया र दुरोड खाएको छु है। अब तिरौँ भने आफूसँग पैसा छैन, धन्न तपाईँहरू आइपुग्नु भयो। के गर्नु, आफ्नो युट्युबबाट पैसा आएन, अहिले भ्यू नै जाँदैन।
यस्तै भएर हो क्या यो चिया पसलमा मलाई आउनु मन नलाग्ने। पैसा बोक्ने म मात्रै हुँदो रहेछु।
मैले पैसा नबोकी हिँड्ने कारण यस्तै त हो नि, यसै फोकटलाल उसै फोकटलाल।
नमस्कार है हजुर, नमस्कार।
ए हजुर नमस्कार।
म त उता टोलतिर खोजिरहेको थिएँ, हजुर सबैजना यतै हुनुहुँदो रहेछ क्या भेट्यो।
ए
मैले हाम्रो टोलमा एउटा भेलाको आयोजना गरेको छु। खास हाम्रै विषयमा छ, केही एक दुईवटा टपिक्समा छलफल गर्नु छ। सबैजना त्यहाँ आइदिनु होला है। हाम्रो घर छेउकै मन्दिरमा हो कि, हामी सबैजनालाई सजिलै हुन्छ त्यहाँ है। मैले यही निम्ता गरौँ भनेर। हुन्छ, अहिलेलाई म लाग्छु है,
हस्
हस् म्याम, हस् हस्
उतै भेटौँला।
हस् हस्।
हस्।
यो के अरे यसलाई पनि यो पनि त खाने पानी हाल्नुपर्छ नि त के अरे, यसलाई छोड्ने कुरो आउँदैन। यही राख्यो के अरे। अनि त्यो भात थियो नि त के अरे, भात हिजो बेलुकाको अलिकति बाँकी के अरे त्यो फालिदियो क्या?
त्यो भरियालाई खानै दियो, भोक लागेको अरे नि।
ए ल ठिक छ ठिक छ, त्यो पनि पुण्यकै काम हो, बरु भरिया चाहिँ कहाँ गयो के अरे, खोइ त ज्वाइँ के अरे।
दर्शन बुवा,
दर्शन दर्शन के अरे ज्वाइँ साहब।
म दर्शन। होइन, यो के ल्याउनु भयो यो?
अनि के अरे आरामै हुनुहुन्छ के अरे?
ठिक छ बुवा। अनि यो सबै के हो यो?
ल ल ड्याडी मम्मी पो आउनु भएको रहेछ। दर्शन ड्याडी,
दर्शन के अरे छोरी दर्शन,
दर्शन भन्नु।
भाग्यमानी भएछ।
त्यो डाँका हो क्या डाँका, त्यसका मात्रै घर छन् र हाम्रा ज्वाइँका घर छैनन् कुरो बुझ्नु हो। त्यो मेरो घरबेटीले आजै भाडा लेखेरे भरे नै भाडा लेखेरे भनेर हैरान हैरानै पार्यो के अरे। ए बाबा भर्खर एक वर्ष त भयो के अरे भाडा नदिएको, म मिलाएर दिउँला नि त, तेरो पैसा खानु पऱ्यो छैन भन्दा नि मरे मान्दैन के अरे। कुले काका जस्तो मान्छेलाई पनि के अरे विश्वास नगर्ने, टर्चर दिने भनेपछि त्यो घरबेटी कस्तो खालको मान्छे हो त्यो कुरो बुझ्नुभयो?
फेरि दिन्न भनेको पनि छैन, दिन्छु भनेकै छु। यसो 5-7 महिना कुर्दैन भनेको त हुँदैन अरे। त्यसको मात्रै घर छ, हाम्रो ज्वाइँसाको पनि घर छ नि भनेर हामी त यहाँ आएको होइन त हजुर।
अनि त्यो काउलीका गुन्द्रुकका मात्रै घर छ नि यहाँ, त्यसले हामीलाई कहीँ अन्त गएर बस्नु सक्दैन भन्ठाने छ क्या। त्यही बेला मलाई झलक्क ज्वाइँको याद आएर पोका 15 बाँधेर हिँडेँ नि त। त्यति मात्रै हो र के अरे लातले हाने कुकुर टाढा पुग्छ भएर भन्थे, यी ठ्याक्कै हामीलाई त्यो नियम लागु हो नि त। त्यसका घर नबसेर के भयो, त्यसका भन्दा झन् यहाँ आफ्नो ज्वाइँका राम्रो ठाउँ बस्नु पाइयो नि त। अब ज्वाइँका यहाँ तल्लो फलाट पनि खाली नै छ के अरे, अब टक्क लगाएर पैसा पनि तिर्नु नपर्ने, ज्वाइँ ससुरा एकअर्कालाई बेलुका साँझ पर्न साथ चिरिप्प पार्ने साथी पनि त भयो नि। अब कतै साथी खोज्न जानु परेन नि त, खाने बेला भएपछि कुरो पो त हो। अलिअलि वाइन त यिनले पनि दिन्छन्।
हो अब कस्तो मान्छेसँग सम्बन्ध गाँस्न पुगेछ अरे शिव। अब यस्तो किचकिचे मान्छेसँग कसरी दिन कटाउने, के गर्ने, त्यति।
आफ्नै ज्वाइँको के अरे यत्रो घर छ के अरे, म त्यसको गाली खाएर बस्छु, त्यसको कचकच खाएर बस्छु, कुले काका हो नि त, मैले पनि देखाइदिएँ नि त त्यसलाई त्यसो घरबाट निक्लेर।
हो नि हजुर।
मैले त केही कुरै बुझिनँ नि बुवा, साँच्चीकै यहीँ बस्ने हो र भने म त दाइजी ल्याइदिनु भयो कि भन्ने ठाने।
सामानै बोकेर ल्याएर आएपछि नि ख्याल ख्याल हुन्छ त ज्वाइँ। अझ भरियाले सामान बोकेर ल्याउँदैछ, हामी यहीँ बस्ने गरेर आएको हो नि।
ठिक छ हजुर, ठिक छ। अब सासु ससुरालाई नै ल्याएर राख्नु पायो भने मेरो पनि त अभाग्य हो नि। अब बाबाआमा ल्याएर राखिदिनु पायो भने त मनिषा नि खुसी नै हुन्छ।
अब मनिषा मात्रै खुसी हुन्थ्यो र के अरे, हामी पनि त छोरीको घर आउँदा हामी पनि त खुसी हुन्छौँ नि। फेरि तपाईँलाई पनि यो ससुराली टाढा भइरहेको थियो क्या ज्वाइँ साहब। अब हामी नै आएर बसेपछि त अब त्यति टाढा हिँडिरहनु परेन नि त के अरे, आफ्नो कोठाबाट फुत्त निक्ल्यो के अरे, ससुराको कोठा फुत्त छिर्न जात त के अरे ससुराली आइ त गयो त। अब यतापट्टि ज्वाइँर्याली उतापट्टि ससुराली, एउटै घरमा गएपछि त्यति मजा आयो क्या ज्वाइँ, कुरो बुझ्नु हो।
ल न त सामानहरू लिएर भित्र जाउँ। हिँड्छ राजा।
ए अँ होइन, त्यो भरिया कता गयो के अरे, यस बेलासम्म आएन नि त।
घर देखेन क्या राजा?
देख्नु पर्ने हो, चिनेकै भरि अब ल्याउँदै गर्छ, यो राख्दै गरौँ नि त।
ल आइस आइस।
ल ए ज्वाइँ साहब, यो ड्रम बोकेर ल्याउनु त के अरे भित्र, यो पानी राख्ने ड्रम हो कि नखोलेको छोरी। अनि चिया सिया पनि केही बनाएको अरे छोरी, हामी त भोकाएर आएको छौँ, यसै अब खानु पऱ्यो नि त।
कस्तो भोक लागेको छ छोरी
ए बाबा, यो छ नि बुवा, प्योर कोदोको। यसले भोलि त्यो ह्याङ हुने, टाउको दुख्ने, झ्याम्म हुने त्यस्तो केही गर्दैन।
एकदम ठिक छ ज्वाइँ, सधैँ खाइरहनेलाई त महँगो रक्सीले धान्न पनि सकिन्न नि त के अरे।
यो छ नि बुवा, यो सस्तो रक्सीले अलिकति जिउ बिगार्ला कि भन्ने डर हो, तर खर्चको हिसाबले त फर्स्ट क्लासै हो नि, थोरै पैसामा ठिक ठिक
अब ज्यान बिग्रेला भन्नु पनि के डर मान्नु ए ज्वाइँ। अब सलक्क परेको सलमान खान र अमिर खानको जस्तो ज्यान भए पो रक्सी नखाएर पनि बचाऊ भन्नु के अरे। अब तपाईँ हाम्रा त के अरे अब यी गुइठा जस्ता ज्यान छन्, अब त यहाँभन्दा बिग्रिने ठाउँ पनि त हुँदैन नि, जति रक्सी खायो नि हुन्छ के अरे।
हो नि। भगवान्ले हामीलाई यो जिउ छ नि रक्सी नै खा भनेर बनाइदिए जस्तो छ भने।
ए बुद्धि, मन त अलि झुमझुम लागे जस्तो छ नि त यार।
हेरकुले लाग्नु मलाई अघि नैदेखि लाग्यो, कन्ट्रोल गरेर बसेँ कि।
ठिक छ ठिक छ, रक्सी खाइसकेपछि कन्ट्रोल चाहिँ हुनुपर्छ क्या। एक ताका त तँ ज्यादै चढ्या भइसकेको थिइस् नि त, एक ठाउँमा बस्दा एक बोतल रक्सी पुरै सिध्याउँथिस्, अहिले त 3 क्वार्टरमा झरिछ, कन्ट्रोल चाहिँ भएछ।
ए फेरि पुरानो कुरा निकाल्न थाल्यो कि। बरु ए कुले, तेरो फेरि मन्त्री हुने चान्स कतिको छ? ल मलाई कतै यसो राजदूत साजदूत बनाएर पठाइदिएन हेर।
खाएको छ भन्दैमा यो मिस्टेक बोल्न त भएन नि बुद्धि। राजदूत होइन क्या, राष्ट्रपति दूत हो के अरे। पहिला पहिला राजा भएको बेलामा पो के अरे राजदूत भन्ने, राजदूत बनाएर राजाले पठाउने भएर, अब अहिले त के अरे राष्ट्रपतिले स्वीकृति गरेर पठाउने हो, राष्ट्रपति दूत हो क्या।
जे दुध भयो भने मैले त्यति गर्दैन भए हेर, देशको लागि केही गर्नु छ मैले क्या।
ल ल, रातिको 10 बजिसक्यो, होटल बन्द गर्ने बेला भयो, घर जानुस् तपाईँहरू। जँड्याहरू कति धोक्न सक्या रक्सी।
ओ my God, यहाँ केटी पनि छ कि क्या हो यार, सोलिड स्वर आयो नि त।
त्यही भएर त म सधैँ यहीँ आउँछु नि। ल अब जाने क्या हो घरतिरै?
जानै पर्ला यार, 10 बजिसक्यो, घ्याम्पे हान्थ्यौ नि त।
ल चियर्स।
नमस्कार यहाँहरू सबैजनालाई। म यो टोलको महिला समूहको अध्यक्ष भएको नाताले मैले आज यो भेला आयोजना गरेकी हुँ। यहाँलाई यो भेला कस्तो लाग्छ कुन्नी, तर मैले चाहिँ बुद्धि दाईको क्रियाकलापको विरुद्धमा यो भेला आयोजना गरेको छु। यो उमेरको व्यक्तिले मनिषा जस्तो केटीलाई बिहे गर्नु भनेको के यो जायज कुरा हो? बुद्धि दाईको यो उमेर भनेको मनिषा जस्तो उमेरको केटीलाई बिहे गरेर श्रीमती बनाउने उमेर हो। उहाँको यो क्रियाकलापले समाजमा कस्तो खालको सन्देश जान्छ?
यो अनुहार नपरे बुद्धिलाई चार पाटो मुडेर गाउँबाट निकाल्नु पर्छ नि त।
किन कराएर तिमी चुप लागेर बस्न सक्दैनौ?
म बोलेको छैन, बोल्न खोजे मात्रै हो।
यस्तो एउटा अबला नारीलाई बिहे गरेर भित्राएर मनिषा र बुद्धि दाईको के कुरा चाहिँ मिल्छ? ल तपाईँहरू आफै भन्नुहोस्, न विचार मिल्छ न उमेर मिल्छ। बुद्धि दाईले यो मनिषालाई बिहे गरेर उसको जीवनमाथि यसरी खेलवाड गर्न मिल्छ?
यसमा तपाईँहरूको भनाइ के छ?
बुद्धि चोर गाउँ छोड, बुद्धि चोर गाउँ छोड।
चुप लाग भनेर सुन्नौ।
लौ न नि, कसो गाली गरे भाइ, अनुहार नपरे गाउँलेहरूको अगाडि मलाई।
भन्नुहोस् भन्नुहोस् मायाजी, अझ के के भन्न बाँकी छ भन्नुहोस्, म सुनिरहन्छु।
अनि अर्को कुरा, यो टोलको म समाजसेवी हुँ भन्ने मन्त्री भइसकेका यी कुले काकाको बुद्धि के भएको हो? यो कलिलो उमेरकी केटीलाई यस्तो वृद्ध पुरुषले लिएर जाँदा पनि उनको जय जयकार गर्दै हिँड्ने, यही हो तपाईँको समाजसेवा? अनि यही हो तपाईँको छोरीप्रतिको मोह? अब उहाँहरूको यो सम्बन्धलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? यो केसलाई यत्तिकै छोडिदिने हो कि त्यो नानीको भविष्यलाई हेर्ने? अनि अर्को कुरा, अब बुद्धि दाइलाई कारवाही गर्ने कि नगर्ने?
हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ, हुनैपर्छ।
यो अनुहार नपरेलाई चार पाटा मुडेर साटो गर्नुपर्छ नि त यसलाई त।
मायाजी बोल्नुहोस् बोल्नुहोस्, अझ केही बोल्नु बाँकी छ भने त्यो पनि बोल्नुहोस्। तपाईँको सिद्धिएपछि म बोल्छु, मैले त बोल्न पाउँछु होला नि।
बोल्नुहोस्, अब बोल्ने पालो तपाईँकै हो। र एउटा कुरा ख्याल गर्नुहोस्, यो कुराको जवाफ नि तपाईँले हामी सबैलाई दिनुपर्छ।
मायाजी, तपाईँ यो टोलको महिला समूहको अध्यक्ष, म तपाईँलाई सम्मान गर्छु र यहाँ उपस्थित हुनुभएका तपाईँहरू पनि सबैलाई म सम्मान गर्छु। मलाई आज यो भेला राखेको छ भन्ने सुन्ने बित्तिकै कता कता यही विषयमा कुरा गर्नलाई होला भनेर मैले शङ्का गरिसकेका थिएँ। धन्यवाद मायाजी, तपाईँलाई धन्यवाद। पहिलो कुरो त नानी यहाँ हेर त, यो मनिषा मेरो श्रीमती होइन, मनिषा मेरी छोरी हो, छोरी, छोरी हो, छोरी, छोरी हो, छोरी, छोरी हो, छोरी, छोरी हो, छोरी। बाउले घरमा सौतिनी आमा भित्री आयो, तर सौतेनी आमाले छोरीप्रति कस्तो व्यवहार गरिरहेछ भन्ने कुरो बाउले कहिल्यै बुझ्नै चाहेन। सौतेनी आमाको टर्चरले यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरकी अबला केटीले न कहिले राम्रो लाउन पाई, न मिठो खान पाई, न घरमा शान्तसँग बस्न पाई। सौतेनी आमाको व्यवहार सहन नसकेर टोल टोलमा भौतारिएर सारा खोज्दै हिँड्दाखेरि यो टोलको महिला समूह कहाँ थियो? अनि यो टोलका मान्छेहरू कुन दुलोमा लुकेका थिए? बाउ आमा टोल छिमेक कसैबाट पनि सहारा नपाएर विरक्तिएर पुलबाट हाम फालेर आत्महत्या गर्न लागेको बेलामा मैले यसलाई बचाएर लिएर आएको। एउटा केटीलाई घरमा ल्याएर राख्यो भन्दैमा कुरै नबुझी श्रीमती लिएर आयो भनेर भन्न मिल्छ? मिल्छ? अनि मैले यसलाई तँलाई जन्म दिने तेरो बाउ त आफ्नो बाउ जस्तो भएन भनेदेखि के को चिन्ता गर्छिस्, म मरेछु भनेर मैले यसलाई घरमा लिएर आएर छोरी बनाएर राखेँ, यसलाई धर्मपुत्री बनाएर राखेँ मैले। नपत्याए सोध्नुहोस् मनिषालाई, यहीँ छे, सोध्नुहोस्। यी टोल छिमेकका मान्छेहरूले के भन्दा रहेछन् त भनेर हामी बाउ छोरी मिलेर श्रीमान श्रीमती बनेको नाटक गऱ्यौँ। तर कसैले केही सोध्न आएन, उल्टो सबैले बधाई दिन थाले कि म यो उमेरको मान्छेले एउटा नातिनी भन्न सुहाउने उमेरको केटीलाई बिहा गर्छु होला, म गर्छु होला? अरू त के कुरा गर्नु। ऊ यो कुले यस्तो मान्छेसँग मैले बिहेको नाटक गर्दा पनि एक शब्द सोध्न आएन।
एक शब्द। उल्टो झिटी झाम्टा बोकेर म कहाँ बस्न आयो? के म धर्म चेष्टा केही नभएको मान्छे हो म? केही छैन मेरोमा? म यो उमेरको मान्छेले यो उमेरको केटीसँग बिहे गर्छु होला? यसो के छ मसँग, के छ? के पनि मिल्दैन हाम्रो। जब कुनै कुरा मिल्दैन भनेदेखि कसरी श्रीमान श्रीमती भएर बस्न सकिन्छ? अर्कैको कोखबाट जन्मेको भए पनि मैले यसलाई मेरै श्रीमतीको कोखबाट जन्मेको भनेर यसलाई छोरी सम्झेर संरक्षण दिएर राखेको छु। भन्न पायो भन्नेमा र शङ्का गर्न छुट्छ भन्नेमा जे कुरा पनि शङ्का गरिदिने, लाज लाग्दैन तपाईँहरूलाई? ल, मैले भन्नुपर्ने कुरा यति हो। अब के निर्णय गर्नुपर्ने हो तपाईँहरू गर्नुहोस्।
लौ न नि, यो सौतिनी आमालाई पो चारपाटी मुड्नु पर्ने रहेछ त। यसलाई चारपाटी मुडे कस्तो देखिन्छ होला त? मुख हेर्न, मुख अनुहार नपरे।
सरी बुद्धि दाई, हामीले तपाईँलाई बुझ्न सकेनौँ, हामीलाई माफ गरिदिनुहोस्।
छोरी, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भएछ। तिमीले आफ्नै आमा जस्तो गरेर मलाई मम्मी मम्मी भनिराख्यौ, मैले सौतिनी व्यवहार देखाइरहेँ। अब मबाट यस्तो हुँदैन। तिमीलाई मैले आफ्नै कोखबाट जन्मेको छोरी जस्तै गरेर माया गर्छु।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। नजर हान्यो ठिटोले, कान्छी तान्यो बिटोले। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।